ओइ, सही रहेछ नि त। सो यो चाहिँ this one चाहिँ R6 है, ट्र्याक बाइक बनाएको रहेछ चाहिँ फुल। सो सही हेलमेट रहेछ यहाँ चाहिँ, सब एडजस्ट नै हो।
I'm changing the way I do my vlogs है म। Hey, what's up everyone? This is Moto behind the cameras. Hope you guys are doing fine है। So vlog नहालेको नि टन्नै भयो जस्तो लाग्यो। It's been a week है। आज कुन दिन हो? आज वेन्सडे हो। सो आज हेर्दाखेरि 8 डेज जति भइसक्यो है भ्लग नहालेको मैले। अब अपलोड गर्दाखेरि अझ एक दुई दिन पर्छ होला। भिडियो चाहिँ मैले खिचेको थिएँ है, तर मेरो यो अडियो एडाप्टर यो TRS खै के भन्दो रहेछ, म त्यो फोटो हालिदिन्छु, यही छ हो। यो चाहिँ मेरो बिग्रेको रहेछ। अनि मैले दुई तिनवटा भिडियो खिचेपछि मैले यसो हेरेको होइन, अडियो पुरै बिग्रेको रहेछ। पहिला चाहिँ अलिअलि मात्र हुन्थ्यो, अनि मैले चाहिँ त्यो हल्का लुज भएर होला भन्न ठान्थेँ है। But the whole thing is I think broken or damage something like that, so I had to get a new one है। अब त्यही भएर भ्लग अपलोड नगरेको दुई तिनजना ब्रोहरूले सोधिरहनु भएको थियो। सो रिजन चाहिँ त्यही हो। अनि अहिले चाहिँ म कहाँ गइरहेछु भन्दाखेरि I'm at Parramatta Road right now है। अर्बनतिर छु म। म गइरहेको चाहिँ बाइक बिज हो। बाइक बिज भनेको चाहिँ त्यही एएमएक्स एमसिएचहरू जस्तै हो, एसेसरी डिलर्स पनि हो। अनि तिनीहरू बाइक्सहरूको डिल पनि गर्छ क्या तिनीहरूले। मेनली चाहिँ बाइक डिलर्स हो, अनि अब गियर्सहरू यताउति पनि बेच्छन्। सो मेरो चाहिँ एउटा सामान लिनु थियो है, त्यही भएर म त्यहाँ गइरहेको अहिले। As you guys can see from the topic है, अब त्यहाँ गइरहेको बेला अब त्यो बाइक्सहरू पनि टन्नै हुन्छ, अनि त्यही अब बाइक्सहरू पनि यसो देखाइदिउँ भनेर। कतिजनाले सोधिरहनु हुन्थ्यो अस्ट्रेलियामा कति पर्छ यताउति बाइक्सहरूको प्राइस, CBR, H2 सबै सोधिरहनु हुन्थ्यो। त्यसैले त्यहाँ चाहिँ अब त्यो डिलर चाहिँ कस्तो भन्दाखेरि युज बाइकहरू बेच्छ, प्लस तिनीहरू अफिसियल डिलर्स पनि हो। So new bikes, brand new बाइक्सहरू पनि बेच्छन्। So I'll show you through everything है। अब त्यहाँ के के मलाई के के थाहा छ म सब भन्छु। त्यही हो। अनि उ त्यो देखिरहेको होला त्यो फ्रेम मैले त्यहाँ अड्काएर चाहिँ मेरो राइट मिररमा, त्यो चाहिँ मैले अस्ति राइड जाँदाखेरि मैले एउटा नयाँ POV point of view try गरेको थिएँ है। Let me know how it is है, म ठ्याक्क हालिदिन्छु अहिले। सो यही हो पोइन्ट अफ भ्यू चाहिँ है। अब अडियो चाहिँ हल्का औडा नै आउँछ, सिङ्क हाल्नुपर्छ। सो म युज गर्छु होला पछि, त्यही त्यो ओल्ड पेसिफिक गएको बेला केटाहरू ल्याप हानेर बेला पछाडि पनि आउँछ मजाले। सो यहाँ चाहिँ कवासाकी, ट्रायम्फ, BMW, ए ट्रायम्फ होइन, कवासाकी, होन्डा, BMW यताउति को को छ डिलर हो होइन। यही बाइक बिच चाहिँ यही हो, तर म जान चाहिँ अर्को लोकेसनमा गएर उतापट्टि ग्रान्डभिलकोमा। यो स्ट्रिट चाहिँ फुल अफ हुन्छ नि यस्तो डिलर्सहरू, लाइक मर्सिडिज, पोर्से, निसान, जिप, ह्युन्डाई हुन्छ नि, भयोभरको गाडीहरूको हुन्छ नि, यहीँ छ सब डिलर्सहरू चाहिँ, मोस्ट अफ the डिलर्सहरू चाहिँ। ए अडी पनि छ यता राइटमा, लेक्सस, ज्यागुअर, ल्यान्ड रोभर, भोल्भो लेफ्टमा, भोक्सव्यागन, BMW, अरू कुन छ, स्कोडा, अर्को अडीको रहेछ यो। हामी चाहिँ यहाँ लेफ्टबाट जाने हो। बाइक बिच हामी जान्छ यहीँ हो लेफ्टमा। के हो टो गरेर रहेछ नि त, सोल्टी यहाँ राख्छु ल। आइपुग्यो एकछिन। Motorcycle parking, please park in marked bays. ठिक छ नि।
ठिक छ नि सोल्टी? ठिक छ ल। कुन बाइक हो टु हनिरहेको चाहिँ आइपुग्यो। सो सुजुकी र यामाहाको डिलर चाहिँ यहीँ हो है। अनि उतापट्टि चाहिँ ट्रायम्फ, होन्डा, बिएमडब्लुज कुन कुन छ। अब मिल्यो भने त्यहाँ जाउँला, मिल्यो भने अहिले जाउँला, नभए अर्को नेक्स्ट टाइम छँदैछ है। सो यही हो, यो बाहिरको चाहिँ सब सेकेन्ड ह्यान्ड बाइक्सहरू है। अनि सेकेन्ड ह्यान्ड भन्नाले युज बाइक्सहरू, त्यो युज बाइक्सहरू सब बाहिरको, अनि भित्र चाहिँ सब ब्रान्ड न्यू बाइक्सहरू हुन्छ। ल ल के भयो? ठिस मारी थर्काएर पर्छ। म त के भन्ने भन्ने भइदिएर म गफ गरेर जस्तो लागिरहेको छ चल्थ्यो। Anyways, let's get back to our thing है। सो म चाहिँ मेरो गिम्बल क्यामेरा के हो निकाल्छु, माइक निकाल्छु एन्ड I start recording. ल
So let's get started है त। अब बाहिरको बाइकहरू देखाउँछु, त्यसपछि भित्र जाउँ है। कुनै कुनै बाइक्सहरूको चाहिँ प्राइस ट्यागहरू हालेको छैन अहिले, कुनै कुनै चाहिँ हालेको छैन। अब I don't know why. So first start R15 V3 रहेछ नि त फर्स्टमा, V3 and this one the new R3, Yamaha R3, MT-07, MT-07 2021। यो चाहिँ नयाँ मोडल हो है गाइज। MT-09, MT-09 रहेछ यो चाहिँ। जुन यो हेडलाइट लुक्स चेन्ज गरेको छ नि यिनीहरूले, not a big fan है bro, Yamaha bro not a big fan. So MT-10 यो हो नि त बाइक त। सो R1 र MT-10 को चाहिँ एउटै इन्जिन है। So it runs fast as R1 है त्यो बाइक चाहिँ, बट that चाहिँ टुरर भर्जन। सो यताबाट चाहिँ क्रुजरहरू रहेछ, क्रुजर्स, स्कुटर्स है। अनि यतापट्टि जाँदाखेरि यी Kawasaki Z14R, ZX14R, यी R1 पनि रहेछ यहाँ। यहाँबाट सुरु गरौँ। सो यो चाहिँ निकै नै हो है, तिनवटा टायर हुन्छ यसको चाहिँ। यो बाइक चाहिँ लड्दैन है, जसलाई बाइक चलाउन आउँदैन यो चलायो भने 15,490 रहेछ यसको प्राइस चाहिँ। I'll also include the price in the subtitle below है, अलि मजाले क्लियर होस् भनेर। सो ZX14R यसको प्राइस चाहिँ 9990, 48,000 गुडाएको छ। तर यामाहा R1 कति रहेछ यसको प्राइस चाहिँ? 21,990, 6,000 गुड्यो। कस्तो फोहोर गरेर राखेको। ZX ए GSXR 1000, 18,490, 2017को 45,000 गुडेको है। सही छ यो बाइक पनि। ए यो हो नि त हौ, Super Duke R 1290। So that's gonna be costing 19,990 रहेछ है। सही छ है यो बाइक चाहिँ। नेकेडमा कुनै बाइक लियो भने चाहिँ यो लिनुपर्छ यार, यो कि टुओनो, टुओनो नि त्यही छ हौ। खतरा लाग्छ यो बाइक चाहिँ मलाई। योसिमुराको स्लिप अन रहेछ यहाँ। So Tuono is gonna cost you 12,490, 2014को 16,000 गुडेको। BMW पनि रहेछ नि त्यहाँ त। सो 2016को 2990 ठिकै। तर यिनीहरूको प्राइस चाहिँ मार्केट भ्याल्युभन्दा हल्का बेसी नै हुन्छ है। If you buy from a private seller है, अब 3-4 हजार नै चिप हुनसक्छ, किनभने अब यिनीहरू अभियसली डिलर हो है, अब कामै बाइक उठाउने बेच्ने, बाइक उठाउने फाइदामा बेच्ने हो। सो त्यही हो, यिनीहरूको वारेन्टी हुन्छ, त्यही एउटा प्लस पोइन्ट हो। अब प्राइभेटसँग हल्का हुन्छ नि, कुनै कुनै प्राइभेटहरू चाहिँ हल्का डजी हुन्छ, अब बिग्रेको यताउति बेच्न सक्छ, तर यिनीहरूसँग चाहिँ वारेन्टी हुन्छ, त्यसैले यिनीहरूको प्राइस हल्का हाई हुन्छ है। Ducati 848 11.5 रहेछ है, 2008को 28,000 गुडेको, 750 नै रहेछ यो। यो चाहिँ 12 रहेछ, 12.5। डेटोना यो नि सही लाग्छ है यो बाइक चाहिँ, तर यो अगाडिको लुक चाहिँ कस्तो कबडी लाग्छ मलाई। सो This is gonna cost you 12.5 है। 2013को 15,000 गुडेको रहेछ। एससी प्रोजेक्ट सिआरटी टाइटेनियम हो क्या हो त्यो। Anyways, let's move on. CBR 600, 2018को नयाँ रहेछ त यार यो त। 14, खै के हो सिबिआर त, खै थाहा नै छैन। सो मेरो फर्स्ट यहाँको 600 चाहिँ वाज अ सिबिआर 600 है, तर मैले किनेको चाहिँ त्यही 5.5 कि 6मा हो। यो चाहिँ अलिक नयाँ रहेछ, मेरो चाहिँ 2009 कि 10को थियो। टोर्च रहेछ नि त यसमा। So anyways, let's go inside है। अनि अर्को कुरा चाहिँ यिनीहरू बाइक बिजहरू चाहिँ डिलर्स प्लस सर्भिसिङ पनि गर्छ है। सर्भिसिङ चाहिँ यो राइट साइड्सहरूमा होला। एनिवेज, अथोराइज हो यिनीहरू सबै। Let's go inside. Sanitize हानिदिउँ न। सो यता चाहिँ सबै अफ रोडर्सहरू रहेछ है। Not a big fan of off roaders, so let's go over here. नयाँ R3, ओइ सही रहेछ नि त। सो यो चाहिँ this one चाहिँ R6 है, ट्र्याक बाइक बनाएको रहेछ चाहिँ फुल। ब्रेम्बोको क्लच लिभर्सहरू, एक्रापोभिच, सुपर कोसा टायर्स, सही रहेछ यो बाइक। स्टियरिङ ड्याम्प रहेछ ओलिन्सको। Quick release fuel lid, I guess. Quick release fuel lid. Solo cowl. कुनको रियर सेट हो यो? भोर्टेक्सको रियर सेट रहेछ नि त्यसको। सो एनिवेज, सही बनाएर चाहिँ भाइ। So let's go upstairs है। माथि चाहिँ हो गेट्सहरू पाउने, तलहरू सब बाइक्स है। सो सही हेलमेट रहेछ यहाँ चाहिँ, सब एचजेसी नै हो जस्तो। एचजेसी, कार्नेज, जोकर, सुपरम्यान। कति रहेछ यसको प्राइस चाहिँ? $999,000 bro. So बुट्सहरू चाहिँ सबै यहाँ छ है। यसो सर देखाइदिन्छु म। सुपरटेक मोटोक्रस बुट्सहरू चाहिँ यहाँ छ। कति पर्दो रहेछ यिनीहरूको? सेलमा रहेछ $700को, 500मा बाहिर चाहिँ 500। V2 प्लसको चाहिँ कति रहेछ? 449। यो सुपरटेकको चाहिँ प्राइस ट्याग रहन्छ, तर I guess it's gonna cost you 650। मैले डाइनिजिलिनभन्दा अगाडि हेरेको थिएँ यिनीहरूको। Casual starts from 220। HJC Monster है। सो यिनीहरूको चाहिँ त्यो ग्राफिक्सले गर्दाखेरि नै महँगो नै पर्छ। स्टार्टिङ प्राइस चाहिँ त्यस्तै 400 हो जस्तो, and it goes up to $1,000। Shark Spartan carbon कति हो? 840, यस्तो महँगो छ। एजिभी K6, K5को सक्सेसर है, तर मलाई खासै राम्रो लाग्दैन। AGV K3s, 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 K3s। So त्यो चाहिँ ब्याक प्रोटेक्टर हो है, सुटहरूभित्र लाउनुलाई हो क्या अरे। सुट्सहरू चाहिँ यहाँ छ है। सो सर हेरिदिउँ न, यिनीहरू चाहिँ V4 हो जस्तो। V4। So this will cost you 1795। V4, V4, V4। यिनीहरू चाहिँ यो हो V2। V2 चाहिँ सस्तो छ क्यारे, $900 हो जस्तो लाग्यो। 995। So leather jackets, more leathers. त्यहाँ चाहिँ प्यान्ट्सहरू रहेछ है, लेदर प्यान्ट्स। प्यान्ट्सहरू मात्रै कति पर्दो रहेछ? V2 pants मात्रको $500। सो त्यही हो गाइज, अब हेरी हेरी हुन्छ है। एजिभी GP Pisa double R carbon, Corsa R, double R, double R, सबै डबल आर। सो यिनीहरूको प्राइस चाहिँ इन्क्लुडेड यहाँ तल रहेछ।
त्यहाँ देखिन्छ कि देखिँदैन? $1800। कोर्स आवरको चाहिँ 800 जति हो। मलाई चाहिने सामान चाहिँ, मैले लिन सामान चाहिँ यही हो। So I'll grab that one of these. अहिले चेकआउट गर्छु म अहिले यसमा। But first, let's check out that. Check out these. So यहाँ चाहिँ बेलको हेलमेट्सहरू रहेछ। बेल बेल बेल। यी सोए यो हो नि त यार, सही लाग्छ यार यो हेलमेट पनि। Look at that, man. So चाहिँ XP3 हो है, प्राइस इन्क्लुडेड छैन रहेछ। सो यिनीहरूको त्यो कालो प्लेन ब्ल्याक अर प्लेन व्हाइटको प्राइस चाहिँ 1100 हो जसलाई, अनि प्रिन्टेडको चाहिँ 13देखि 13 कि 14 त्यस्तै हो क्या अरे, हेरी हेरी हुन्छ क्या अरे प्रिन्टको नि। यो वाला मार्केटवाला चाहिँ 13 हो जसलाई, यो चाहिँ 14 हो जसलाई, पुल एन्ड बियर चाहिँ not to sure though. हेर्छौँ एचजेसी, यिनीहरू चाहिँ प्लेन एचजेसी रहेछ, तिनीहरू चाहिँ उयो भइहाल्यो graphic design HJC. So I'll pay for that and I'll be back soon है त, एकैछिन। सो बट these है, यहाँ चाहिँ ग्लोभ्सहरू रहेछ पुरै, हेरौँ न। अल्पाइन स्टार्सहरू हेरिदिउँ न। एसपी प्लस खै त सोल्टी प्राइस सितैमा हो, किन प्राइस हाल्दैन यिनीहरू, अचम्म छ यार, प्राइस नहेरिकन नि मान्छेले किन्छ भने। सो एनिवेज यस ग्लोभ्सहरू चाहिँ यहाँ छ है, अनि चेन क्लिनर्सहरू यताउति, लुबहरू, इन्जिन ओइल्स, फेरि हेर्दा यस इन्जिन ओइल्सहरू ब्रो के हो, पहाड चढ्न जाने हो क्या बाइक लिएर। सो रेस्ट स्ट्यान्ड्सहरू चाहिँ यता छ, यिनीहरूको चाहिँ कति पर्छ? यो चाहिँ महँगो खालि हो जस्तो, Oxford. So that's gonna cost you that much है, मैले हेरेन राम्ररी। 109 रियरको मात्र, रियर र अगाडि फ्रन्टको किन्यो भने gonna be around 180 I guess. So त्यही हो, सामान चाहिँ किनेँ है मैले, देखाइदिन्छु। जस यो सुटभित्र लाउने इनर सुट हो। त्यही गाइज, अब चाहिँ म निस्केँ होइन, कामतिर पनि जानुपर्छ। कस्तो गुम्सिया जस्तो हुने हो त्यहाँ त। सो एनिवेज बाइक्सहरू चाहिँ यही हो है, मैले मेरो ग्यास किनिहालेँ, बाइक्स चाहिँ यही हो, मैले देखाएँ जति सक्दो देखाएँ। अब उता जान्छु कि जाँदिनँ I don't know, next time जाउँला, तर नेक्स्ट टाइम जाउँला है, अहिले यति धेरै टाइम भइसक्यो। Check out these bikes, bro. MT-10. Niken. So that's it everyone, होइन। अब I'll try to upload this, I'll try to edit and upload this video as soon as I can है। हप्तामा दुईटा जति भिडियो हाल्छु सोचिरहेको थिएँ है, बट यो विक त त्यो माइकले, यो विक त माइकले धोका दिएर, सो अर्को विकदेखि hopefully we'll get to see more videos like this. भोलि मेरो अफ हो, I'll try to upload that video tomorrow है, सकेसम्म चाँडो अपलोड गर्छु। गिभ वे ल्याम्बोर्गिनी, यो ल्याम्बोर्गिनी चाहिँ सधैँ बाहिर नै हुँदो रहेछ यार, बिचरा। मलाई दिएको भए म बरु मेरो रुममा लगाएर राखिदिन्थेँ यार है। So anyways I'm heading towards my home है। यस्तो बिजी हुन्छ यार यो रोड, कसरी काट्ने होला। ओ खाली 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 खाली, रक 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 rock. Before I go है, I need to tell you guys something. Something भन्नाले I'm changing the way I do my vlogs है। म चाहिँ के सोच्दैछु भन्दाखेरि I'm trying to make my vlogs full on English क्या, अब हुन्छ नि नेपाली थोरै मात्र बोल्ने। यो चाहिँ म किन गर्ने सोचिरहेको छु भन्दाखेरि है,
दुई तिनवटा रिजन्स छ, I'll explain. So the first reason is है, अब यहाँतिरको अब हुन्छ नि, अब यहाँतिर भएपछि यहाँतिरको नि साथीहरू त अभियसली भइहाल्छ। अब तिनीहरू अभियसली कति त नेपाली हुँदैन, कति नेपाली हुन्छ, धेरै नेपाली छ तर कति नेपाली हुँदैन। अनि वेयर I work है, अब त्यहाँ चाहिँ सब बाहिरकै हो, कहाँको समोन्स, न्युजिल्यान्ड, कहाँ कहाँको, त्यस नेपाली चाहिँ एउटै छैन अहिले चाहिँ। अनि तिनीहरू चाहिँ अति हुन्छ नि, तिनीहरू पनि अति मोटरसाइकलमा अति इन्ट्रेस्टेड छ। अब म त्यो काममा मैले बाइक लगेँ भने दे हुन्छ नि, अब काम नगरिकन मेरो बाइक हेरेर बसिरहन्छ। अनि मोटो भ्लग पनि सब्सक्राइब गरेको छ, कमेन्ट नै गरेर हुन्छ है अब, तर तिनीहरूले बुझ्दैनन्। अनि तिनीहरूले सधैँ भन्छन् make you vlog in English way we understand as well यताउति भन्दा हुन्छ। अनि म चाहिँ अब पहिला चाहिँ ह्या भनेर भन्थेँ, अहिले चाहिँ अनि हो कि जस्तो लाग्यो, किनभने उनीहरूले नि बुझ्दो जस्तो हुन्छ मलाई चाहिँ अहिले। सरी ब्रो, काट्दै ल, ओए न्युट्रलमा आइदिएर यार, न्युट्रलमा आइदिएर अब घटाक्क हुन्छ एकैछिन है। Oh shit, that hurts. So त्यही हो केटाहरू सा हुन्छ नि, अब फर्स्ट रिजन चाहिँ त्यो साथीहरू अरू बाहिरको भएर अनि उनीहरूलाई नि बुझोस् भनेर गर्नुला हो। अनि सेकेन्ड रिजन चाहिँ के भन्दाखेरि अब म कति मोटो भ्लगर्सहरू हेरिरहेको हुन्छु, नेपाली नै हेर्छु है, बाहिरहरूको नि हेरिरहेको हुन्छु। अब बाहिरहरूको भन्नाले युएसएहरूको धेरै हेर्छु है, अब चेस अन टु व्हिल्स है, अनि मोटो नर्सरीहरू, तिनीहरू राम्रो राम्रो भ्लगर छ, धेरै सब्सक्राइबर हुन्छ नि, अब अलमोस्ट मिलियन सब्सक्राइबर्सहरू भएको तिनीहरूको भ्लगहरू हेरेर हुन्छ। तर तिनीहरूको र अब हाम्रो अब जस्तै अब कम्पेयर नै गरौँ न नेपाली मोटो भ्लगर्सहरू, अब जस्तै एसएमजी, राइड विथ सागरहरू हुन्छ नि, अब कति छ नि त। अब एसएमजीको कुरा गरौँ है, एसएमजीले यस्तो सही, मलाई त यस्तो सही लाग्छ त्यसको इडिट्सहरू है, तर कम्पेरिटिभली अब उनीहरूसँग अब एसएमजी र त्यो युएसको भ्लगर्सहरू भनौँ न, चेस अन टु व्हिल्सहरू, अब तिनीहरू कम्पेयर गऱ्यो भने हुन्छ नि मलाई अझै एसएमजी नै दामी लाग्छ क्या। त्यो अब प्रेजेन्टेसन हुन्छ नि, प्रेजेन्टेसनदेखि लिएर एडिट्स त बवाल भइहाल्यो, अनि फर्स्टदेखि लास्टसम्म हेर्नेवाला भिडियोहरू हुन्छ क्या उसको हाम्रो एसएमजीको। तर अब चेस अन टु व्हिल्सहरूको कस्तो झ्याउ लाग्दो हुन्छ क्या, तर पनि उनीहरूको सब्सक्राइबर्सहरू अलमोस्ट अ मिलियन, अनि एसएमजीको अब जस्तै 150 त्यस्तै त्यस्तै हुन्छ, किनभने हाम्रो नेपालीहरूले मात्र हेर्छ एन्ड युएसएहरूको from all over the world है सबले हेर्छन्। कम्पेयर गर्नु पऱ्यो भने अझै एसएमजीहरूकै दामी लाग्छ मलाई चाहिँ है। अब पर्सनल्ली अब होला कतिलाई अब बाहिरको राम्रो लाग्ला, तर मलाई चाहिँ एसएमजीको प्रेजेन्टेसन लिएर एडिट्सहरू, उसले बोल्ने तरिकादेखि लिएर भएको हुन्छ नि, सबै दामी लाग्छ मलाई चाहिँ। त्यो सेकेन्ड रिजन भइहाल्यो। अब थर्ड रिजन चाहिँ के भन्दाखेरि नेपाली मोडल भ्लगर्स भनेर को चिन्छस् भन्दाखेरि यहाँतिर सोध्यो भने होइन, अब खैरेको बिउहरूलाई सोध्यो भने नो वान नोज के हुन्छ नि, नेपाल पनि त्यस्तो ठाउँ छ र भनेर भन्छ कतिले त है। नेपालीहरू यत्रो छ त्यही पनि नेपाल कहाँ छ भनेर सोधिरहन्छ। अनि त्यही भएर मलाई कस्तो ठिस लाग्छ। अनि and I want to represent my country है, मलाई चाहिँ अब किन अब नेपाल रिप्रेजेन्ट गर्न मन लाग्छ, त्यसैले पनि होला त्यो थर्ड रिजन भयो। चिनोस् न होइन यताउति, अब नेपालबाट मोडल भएको नेपाल यहाँ चाहिँ यताउति होस् न, खैरेको बिउहरूलाई नि नेपाली सिकाइदिउँ न। हामीलाई चाहिँ सब इङ्ग्लिस आउने रे, तिनीहरूलाई चाहिँ नेपाली नआउने, बिट अनफेयर नि त। अब सिकाइदिउँ न बरु नेपाली अब अलिअलि मोटो भ्लगमा होइन। So yeah, those are the reasons. यो ट्रकबाट साइड लाग्छ एकैछिन। सो या त्यही हो गाइज है। अब let me know in the comment section below है, अब को कसको कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ न। Leave me some feedbacks on that. अनि यो भ्लग चाहिँ कस्तो लाग्यो अब त्यो पनि भन्दै हुन्छ है। अनि if you guys like it, I'll make more of these ride भिडियोजहरू चाहिँ अलि धेरै नै भएछ भनेर भन्दै थियो, अनि त्यही भएर मैले हल्का डिफ्रेन्ट बनाइदिएको आज। So that's it everyone, this is it for now है। अब ल्याम्बोर्गिनी गालार्डो रहेछ नि त, हो गालार्डो, तर पुरानो भर्जन रहेछ। सो त्यही गाइज, आजको लागि चाहिँ यति नै हो है। Hope you guys like the video है। If you did, leave me feedback or any comments in the comment section below. Like, share, subscribe, comment, anything you can do is fully appreciated by me है। So I'll take my leave for now है। This is Webmoto logging off. I'll see you in the next one. Till then, take care and ride safe.